समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, दर्शकवृन्द, नमस्ते, अभिवादन। त आउनुहोस् सज्जन धर्मानुरागी श्रोतावृन्द, हामी विभिन्न अध्यात्म सम्बन्धी र ज्योतिष सम्बन्धीको चर्चाहरू गर्ने क्रममा आज हामी ज्योतिष सम्बन्धीको चर्चाहरू गर्न गइरहेका छौँ। त आउनुहोस् दर्शक श्रोतावृन्द, यो यहाँहरूको 2079 साल के कस्तो रहनेछ, जो 12 राशिका राशिफलहरू जो 2079 सालमा घट्ने घटना चक्रहरू लगायत 12 राशिले विभिन्न किसिमका दिने फलहरूको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। त श्रोतावृन्द, दर्शकवृन्द, यहाँहरू पनि 12 राशिमध्ये कुनै न कुनै एक राशि त हुनुहुन्छ अवश्य पनि। त्यसैले हामीलाई यी 12 राशिमध्ये कुन कुन राशिले कस्ता कस्ता किसिमका फलहरू प्रदान गरिरहेका छन् र ग्रह चक्रहरू कसरी भ्रमण गरिरहेका छन् भन्ने सन्दर्भमा हामी एकैछिन रहनेछौँ, यसै विषयलाई लिएर चर्चा गर्नेछौँ। त पहिलो राशि रहेको छ मेष राशि। त मेष राशि हुने जो दर्शक श्रोतावृन्द हुनुहुन्छ, जसको नामाक्षर रहेको छ चु चे चो ला ली लु ले लो अ, यी अक्षरबाट जसको नाम प्रारम्भ भएको छ उहाँहरूको मेष राशि हुन आउँछ। त मेष राशिको लागि यो 2079 साल कस्तो रहेको छ त विशेष गरी भन्नाले जस्तो सामान्य समय रहेको देखिन्छ मेष राशिको लागि। यो वैशाखबाट 2079 सालभरि आर्थिक दृष्टिले उन्नतिको वर्ष पनि देखिन्छ। विभिन्न किसिमका नयाँ आर्थिक उन्नति गर्ने बाटाहरू पनि पत्ता लाग्नेछन्। जो मेष राशिको श्रोता दर्शकवृन्द हुनुहुन्छ, विशेष गरी शनि, बृहस्पति, राहु र केतुका प्रतिकूल भावका प्रतिकूल दृष्टिका कारण विभिन्न किसिमका सानातिना हानि, दुःख, कष्ट, शारीरिक झमेला, पीडा अनि त्यसपछि सानो तिनो विवादमा सानातिना विषयवस्तुलाई लिएर अलिकति आफ्ना आफन्तजनहरू पनि टाढिने यो किसिमको प्रारम्भिक समयमा आश्विन महिनासम्म यस्ता किसिमका फलादेशहरू जो मेष राशि हुनुहुने श्रोता दर्शकवृन्दहरूलाई रहनेछ भने त्यसपछि क्रमशः त्यसमा केही सुधार आएर जानेछ। अब त्यसमा यहाँहरूले यो शान्तिको लागि विशेष गरी जप पाठ अथवा चाहिँ सूक्तहरू र विशेष गरी प्रातःकालमा स्नान गरी सूर्यलाई अर्घ्य दिनाले, सूर्यलाई जल चढाउनाले पनि धेरै शान्ति मिल्दछ। यसरी नै माघ महिनासम्म यस्ता किसिमका फलहरू रहे तापनि माघ महिना पछाडि मेष राशि हुनुहुने जो श्रोता दर्शकवृन्द हुनुहुन्छ उहाँहरूका लागि फेरि पुनः जीवनमा सूर्योदय भएकै जत्तिको भान हुने समय आएको छ। आकस्मिक रूपमा सोच्दै नसोचेको यहाँहरूले धन प्राप्त गर्न सक्नुहुनेछ अनि आफ्ना वर्षभरि रहेका अधुरा कामहरू पनि एकाएक पुरा भएर जानेछन्। यस्तो किसिमको शुभ फलको सङ्केत रहेको छ। शिक्षा क्षेत्रमा भने केही कमी कमजोरीहरू देखाउने मानिसहरू बढ्नेछन्। सन्तानहरूबाट भने सुख मिल्नेछ अनि आफ्नो व्यवसाय जागिरमा विशेष गरी लागेका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई माघ महिना पछाडि केही मान प्रतिष्ठाहरू बढ्ने अथवा पुरस्कारहरू प्राप्त गर्ने योग रहेको छ। पशु व्यवसाय र वैदेशिक क्षेत्रबाट पनि यहाँहरूलाई माघ महिना पछाडि अत्यन्त लाभ हुने योग रहेको छ। वर्षको अन्त्यतिर परिवारमा विभिन्न किसिमका माङ्गलिक कार्यहरू, पाठ पूजा, पुराण श्रवणादि अथवा विशेष गरी सन्तान आदिहरू बाँकी भए उनीहरूको विवाह व्रतबन्ध आदि जस्ता माङ्गलिक कार्यहरू पनि सम्पन्न हुनेछन्। साथै यसका पछाडि विभिन्न किसिमका नयाँ लाभका अवसरहरू पनि प्राप्त हुनेछन् र नयाँ किसिमको व्यवसाय आरम्भ गर्ने एउटा योजना पनि यहाँहरूले बनाउनुहुनेछ। आर्थिक दृष्टिले आषाढ महिना, असोज महिना, माघ फागुन महिना भने विशेष लाभदायक रहेका छन् मेष राशि हुनुहुने श्रोता दर्शकवृन्दका लागि यो 2079 साल। र समग्रमा यहाँहरूले विशेष गरी प्रातःकालमा सूर्यलाई अर्घ्य दिने, पानी चढाउने गर्नाले पनि यी रहेका केतुको जुन पीडाबाट शान्ति मिल्नेछ, दुःख कष्टबाट शान्ति मिल्नेछ अनि राहुको र शनिको पनि दुःख कष्टबाट शान्ति मिल्नेछ। त आउनुहोस्, यो त भयो मेष राशिको फलादेश 2079 सालभरिको। अब वृष राशि।
वृष राशि हुनुहुने जो श्रोता दर्शकवृन्द हुनुहुन्छ, जो नामको पहिलो अक्षर रहेको छ इ, उ, ए, ओ, वा, वी, who, बे, बो, यी अक्षरहरूबाट, यी वर्णहरूबाट प्रारम्भ जसको नाम प्रारम्भ हुन्छ उहाँहरूको वृष राशि रहनेछ। त वृष राशि हुनुहुने श्रोता दर्शक वृन्दहरूको यो 2079 सालमा विशेष गरी कस्ता किसिमका घटनाचक्र र फलहरू रहेका छन् त भन्दा विशेष गरी यो 79 साल वृष राशिको श्रोता दर्शक वृन्दका लागि मध्यम खालको फलदायी समय रहेको छ। बृहस्पति अत्यन्त शुभ स्थानमा गएर शुभ दृष्टि दिएको हुनाले मनमा सुख शान्ति र सन्तोष मिल्नेछ अनि आय आर्जनका प्रशस्तै बाटाहरू पनि खुल्नेछन् अनि आफ्नै कुरालाई काट्ने आफन्तहरू पनि झुक्नेछन् र हरेक क्षेत्रमा यहाँहरूले विजय पनि प्राप्त गर्न सक्नुहुनेछ। यदि यहाँहरू व्यापार व्यवसाय, पशु व्यवसाय अथवा पशुपालनमा हुनुहुन्छ भने, कृषि जस्ता फार्ममा यदि हुनुहुन्छ भने यहाँहरूको व्यवसाय अत्यन्तै फस्टाउने योग रहेको छ। त्यसैले हरेक क्षेत्रमा उन्नति र मान सम्मान पनि प्राप्त हुने योग रहेको छ वृष राशि हुनुहुने श्रोता दर्शकवृन्दका लागि। राहु र शनि प्रतिकूल भएका कारण केही पीडा केही हानि भएको अनुभूति त हुनेछ, सामान्य हानि नोक्सानी पनि बिहोर्नु पर्नेछ। तथापि त्यसो हुँदाहुँदै पनि आफ्नो आय आर्जन, दर्बिलो स्रोत, मान सम्मान प्रतिष्ठा बढ्ने हुनाले त्यो मान सम्मान प्रतिष्ठा र आय आर्जनको स्रोतले त्यस्ता अनिष्टलाई छायामा पार्नेछ। अब यहाँ विशेष गरी पछि नफर्किने स्थानमा यदि वृष राशि हुनुहुने कोही श्रोता दर्शक वृन्द हुनुहुन्छ, यहाँहरूले अवश्य पनि यो 2079 सालमा नगद कारोबार यदि कसैलाई ऋण दिँदै हुनुहुन्छ भने पक्कै पनि एकैछिन सोचेर मात्र दिनुहोला, किनकि यो 79 साल आफ्नो नगद लगानी वा ऋण दिनाले यो फर्किएर आउँदा विशेष गरी विवाद हुन्छ अथवा शत्रु कमिन्छन् भन्ने योग परेको छ। राहु र शनिको त्यस्तो दृष्टि रहेको हुनाले नगद लेनदेन कारोबारमा विशेष गरी ऋण लगानीमा यहाँहरूले विशेष सोच्नुपर्ने हुन्छ। अब यसरी नै अध्ययन अध्यापनमा भने यहाँको अत्यन्तै सफलता रहेको छ। परिवारमा माङ्गलिक कार्यहरू पनि हुने योग रहेको छ। सन्तानहरूबाट पनि अत्यन्तै सुख शान्ति मनचैन प्राप्त हुने योग रहेको छ। परिवारमा स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्न चाहिँ सक्छ, तर सानातिना समस्याहरू परिरहन सक्छन्, त्यत्रो ठुलो समस्या भने आउँदैन। यसरी नै वर्षको पूर्वार्धमा वैदेशिक क्षेत्रका कामहरू जति यहाँका अधुरा कामहरू रहेका छन् ती कामहरू पनि पुरा भएर अथवा पूर्ण भएर जानेछन् भने उत्तरार्ध वर्षको अन्त्यमा पनि यही किसिमको योग रहनेछ जो सम्पूर्ण आफ्ना रोकिएका कामहरू पूर्ण हुनेछन्। आर्थिक दृष्टिले पनि श्रावण, कार्तिक महिना, फागुन महिना र चैत्र महिना अत्यन्तै शुभ रहेको छ जो वृष राशि हुनुहुने श्रोता दर्शकवृन्दका लागि। र विशेष गरी यहाँहरूले सोमबार बिहान भगवान शिवजीलाई जल चढाउने गर्नुभयो भने यहाँका जति पनि यी अनिष्टका सङ्केतहरू रहेका छन् ती सबै शान्ति भएर जानेछन्। त आउनुहोस् अब हामी मिथुन राशितर्फ प्रवेश गरौँ। मिथुन राशि हुनुहुने श्रोता दर्शकवृन्द, जसको नामाक्षर रहेको छ क, कि, कु, घ, ङ, छ, के, को, ह, यी वर्णहरूबाट जसको नाम प्रारम्भ भएको छ उहाँको मिथुन राशि हुन्छ। मिथुन राशि हुनुहुने श्रोता दर्शकवृन्दका लागि यो समय अत्यन्तै उत्तम समय रहेको छ। यो 2079 साल यहाँका लागि राहु गएर शुभ फलदायी घरमा गएर बसिदिएको हुनाले सुख शान्ति पक्कै पनि मिल्नेछ यहाँलाई। नयाँ नयाँ कामका थालनीहरू, नयाँ व्यापार व्यवसायका थालनीहरू यदि प्रारम्भ गर्नुभयो, थालनी गर्नुभयो भने यहाँ जीवनभरि सफल पनि हुनुहुनेछ। अनि आफ्नो व्यवसाय जागिर व्यापारमा पनि सफलता नै हात लाग्नेछ। नयाँ नयाँ अवसरहरू पनि यहाँहरूलाई नयाँ नयाँ किसिमका मौकाहरू पनि प्राप्त भएर जानेछन्। बृहस्पति, शनि र केतु चाहिँ विशेष गरी प्रतिकूल घरमा गएर दृष्टि दिएको हुनाले सन्तानहरूमा केही पीडाको अनुभूति हुनेछ र अनावश्यक धन खर्च गराउने योग पनि देखिन्छ उपचारका क्रममा। अनि आफूले बोल्दाखेरि वा आफूले गरेका व्यवहारबाट केही शत्रुहरू पनि बढ्ने अथवा आफन्तहरू पनि टाढा हुने अनि आफन्तले नै विवादहरू पनि सिर्जना गराइदिने र आफूलाई फसाइदिने किसिमका योगहरू पनि रहेका छन्। त्यसै कारण यो मिथुन राशि हुनुहुने जो श्रोता दर्शकवृन्द हुनुहुन्छ उहाँहरूको विशेष गरी यो बृहस्पति शनि र केतुको शान्ति गर्नुभयो भने अथवा बृहस्पतिबार र आइतबार सूर्यलाई जल चढाउने गर्नुभयो भने अवश्य पनि शान्ति मिल्नेछ। अरूले हजुरको ईर्ष्या डाहा गर्ने, जो मिथुन राशि हुनुहुने श्रोता दर्शकवृन्दको अत्यन्तै ईर्ष्या गर्ने, आन्तरिक रूपमा ईर्ष्याको प्रवृत्ति बढ्नेछ, किनकि शनि र केतुको विपरीत उल्टो दृष्टि परेको हुनाले तपाईले राम्रो बोल्नुभयो भने पनि यदाकदा सोचेर अत्यन्तै ध्यान दिएर बोल्नुपर्ने हुन्छ। राम्रो बोलेको पनि कहिलेकाहीँ नराम्रो सुनिन सक्छ, त्यसैले अत्यन्त सचेत भएर बोल्नुपर्ने हुन्छ। पठन पाठनमा यहाँलाई अत्यन्तै जागर लाग्नेछ र सफलता पनि प्राप्त गर्नुहुनेछ। विशेष गरी पछि लाभ हुने, अहिले प्रत्यक्ष तुरुन्तै लाभ हुने होइन, पछि लाभ गर्ने दीर्घकालीन योजनामा यहाँले लगानी गर्न सक्नुहुनेछ र धनराशि पनि निकै ठुलो यहाँको खर्च हुनेछ। तर धेरै समय पछाडि लाभ चाहिँ मिल्छ, तत्कालै लाभ चाहिँ मिल्न नसक्ने योग देखिन्छ। यसरी नै आर्थिक दृष्टिले यहाँको वैशाख महिना, भदौ महिना, मङ्सिर र चैत्र महिना अत्यन्तै शुभ र असल समय योग रहेको छ मिथुन राशि हुनुहुने श्रोता दर्शकवृन्दका लागि। त आउनुहोस् अब हामी जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुनुहुने श्रोता दर्शकवृन्द, जसको नामको पहिलो अक्षर रहेको छ he, who, हे, हो, डा, डी, do, day, dough, यी वर्णहरूबाट जसको नामको पहिलो अक्षर उच्चारण हुन्छ उहाँहरूको कर्कट राशि हुने गर्दछ। कर्कट राशि हुनुहुने श्रोता दर्शक वृन्दका लागि यो 2079 साल कस्तो रहन्छ त? अत्यन्तै शुभ समय रहेको छ कर्कट राशिका श्रोता दर्शक वृन्दका लागि। बृहस्पति भाग्यको स्थानमा गएर बसिदिएको छ, यसले शुभ फल प्रदान गर्दछ, किनकि बृहस्पति देव गुरु मानिन्छन्। यिनी सिधै मस्तिष्कमा गएर बसिदिएको हुनाले पठन पाठनमा अत्यन्तै सफलता प्राप्त हुने योग रहेको छ। यसरी नै सुख शान्ति र मान सम्मान पनि प्राप्त हुने योग देखिन्छ कर्कट राशि हुनुहुने श्रोतावर्गका लागि, दर्शकवृन्दका लागि। धार्मिक कार्यमा पनि अत्यन्तै मन बढेर जानेछ अनि धर्म कर्म र तीर्थस्थलहरूको यात्रा हुने योग पनि रहेको छ। यस वर्ष यहाँलाई सन्तान सुख अत्यन्तै मिल्नुका साथै पठन पाठनमा समेत ज्यादै नै सफलता हात लाग्ने योग रहेको छ। शनि र केतु अशुभ स्थानमा दृष्टि दिने हुनाले केही सामान्य भय अनि सामान्य डर अनि शत्रु वृद्धि हुने अथवा चाहिँ आफन्तजन अलिकति टाढिने किसिमको योग पनि देखिन्छ र स्वास्थ्यमा यदाकदा सामान्य बाधाहरू आइपरे तापनि त्यति साह्रो आत्तिनुपर्ने अवस्था भने रहेको छैन, किनकि राहु शुभ घरमा गएर अनि असल सफल दृष्टि दिएको हुनाले रोजगार अथवा यहाँका सारा कार्यहरूबाट, यहाँका सारा समस्याहरूबाट सहजै छुटकारा पाउन सक्नुहुनेछ र यहाँ बनेका ती जुन क्षणिक समयका टाढिएका आफन्त पनि नजिक हुनेछन्। श्रीमान श्रीमतीमा यदि विवाहित हुनुहुन्छ भने दम्पतिहरू बीच विशेष गरी सम्बन्ध र व्यापार व्यवसाय यस वर्ष अलिकति कमजोर अवस्थाको देखिन्छ। श्रीमान श्रीमती बीचको जुन प्रेम सम्बन्ध हो यसलाई बिगार्दिन अथवा यसमा भाँडभैलो मचाउन निकै नै दायाँ बायाँतिरबाट प्रयास पनि हुनेछन् अप्रत्यक्ष रूपमा, किनकि पति पत्नीको प्रेमको घरमा प्रेमको सम्बन्धमा गएर ठिक शनि र राहु, शनि र केतुको दृष्टि परेको छ। त्यसै कारण विशेष गरी यस्ता प्रेम सम्बन्धमा पति पत्नी, घर घरायसी, आफन्त, कुल कुटुम्ब, सज्जन इष्टमित्रसँगको सम्बन्धमा थोरै केही सोचेर मात्र बोल्नुपर्ने हुन्छ। नोकरी र वैदेशिक क्षेत्रमा भने यहाँहरूलाई अत्यन्तै ठुलो मान सम्मान प्राप्त हुने योग रहेको छ जो कर्कट राशि हुनुहुने श्रोतावर्गका लागि। अनि यहाँलाई जिम्मेवारी समेत बढ्ने देखिन्छ। परिवारमा अनेक किसिमका माङ्गलिक कार्य, पाठ पूजा, व्रत उत्सवहरू हुने योग पनि रहेको छ, किनकि बृहस्पति भाग्य स्थानमा बसिदिएको हुनाले। र यस वर्ष बृहस्पतिकै प्रभावका कारण धार्मिक तीर्थस्थलहरूको यात्रा हुने अथवा धार्मिक पर्यटक बन्नुपर्ने योग पनि देखिन्छ। यहाँका लागि विशेष गरी वैशाख, जेठ, असोज र पुस महिनामा धेरै राम्रा कार्यहरू सफल हुनेछन्। जो अहिलेसम्म रोकिएर आएका सारा कर्महरू पनि अथवा सारा अधुरा कामहरू पनि बनेर जाने योग रहेको छ कर्कट राशि हुनुहुने श्रोतावर्गका लागि। त्यसै कारण अब यहाँलाई यी महिनाहरू जो वैशाख, जेठ, असोज र पुस महिना आर्थिक लाभका दृष्टिले अत्यन्तै राम्रो मानिएको छ श्रोतावर्ग।
यहाँको 2079 साल अत्यन्तै शुभ र माङ्गलिक कार्यबाट बितोस्। अब हामी सिंह राशितर्फ जाउँ। सिंह राशि हुनुहुने श्रोता दर्शकवृन्द हुनुहुन्छ जसको नामको पहिलो अक्षर रहेको छ मामी, मुमे, मोटा, टी, टु, टे। यी वर्णहरूबाट जसको नाम प्रारम्भ भएको छ उहाँको सिंह राशि रहन्छ। सिंह राशि हुनुहुने श्रोता दर्शकवृन्दको यो 2079 साल अत्यन्तै राम्रो रहेको छ। शनि फलदायी स्थानमा गएर बसिदिएको छ भने रोग र शत्रुहरूबाट छुटकारा मिल्ने योग देखिन्छ यस वर्ष। पछि लाभ हुने स्थानमा लगानी गर्नुपर्ने र व्यवसायको थालनी हुने पनि योग रहेको छ। तुरुन्तै लाभ चाहिँ नहुने, पछि लाभ भएर दीर्घकालीन योजना सफल हुने किसिमको क्षेत्रमा लगानी हुने योग रहेको छ सिंह राशि हुनुहुने श्रोता दर्शकवृन्दका लागि। केतुका कारण सुख शान्ति पनि मिल्नेछ। केतुले पनि शुभ घरमा शुभ दृष्टि दिएको छ। हरेक काममा इष्टमित्र दाजुभाइको सर सहयोग पनि जताततैबाट मिल्नेछ। राहु र बृहस्पतिले विपरीत दृष्टि दिएको हुनाले विशेष गरी यात्रामा भने यहाँले सचेतता अपनाउनु पर्ने हुन्छ। यदाकदा यहाँको मन मस्तिष्कमा राहुको विपरीत दृष्टि परेको हुनाले मस्तिष्कमा गलत निर्णयहरू अथवा गलत सोचहरू पनि आउन सक्छन्। अनि त्यसपछि अरूको कार्यप्रति अथवा अरूको व्यापार व्यवसाय जागिर उन्नतिप्रति आफूले अलिकति गलत दृष्टि पनि यदाकदा राख्न सकिन्छ, किनकि राहुले उल्टो बुद्धि प्रदान गर्ने हुनाले कहिलेकाहीँ त्यस्तो किसिमको सोच पनि आउन सक्छ। यहाँले विशेष गरी रविवार अथवा बृहस्पतिबार सूर्यलाई जल चढाउने गर्नुभयो भने शान्ति मिल्न सक्दछ। परिवारमा पनि बढोत्तरी हुने योग रहेको छ। परिवारको सङ्ख्या पनि पठन पाठनमा जाँगर बढ्ने योग रहेको छ। पठन पाठनमा सफलता देखिन्छ। दाम्पत्य जीवनमा भने पनि सफलताकै योग रहेको छ। असफलता कुनै आएका समस्याहरू पनि आफै समाधान भएर जाने योग देखिन्छ। पारिवारिक सुख सन्तोष पनि प्राप्त हुनेछ। कृषि र पशु व्यवसायबाट पनि राम्रो आम्दानी पनि प्राप्त हुनेछ। वैदेशिक व्यापार र वैदेशिक कामबाट हुने आम्दानी पनि अलिकति खच्किनेछ बीचमा गएर। यदि आर्थिक दृष्टिले यहाँको जेठ महिना, असार महिना, असोज र पुस महिना अत्यन्तै शुभ रहेको छ। यहाँले यो सिंह राशि हुनुहुने श्रोता दर्शकवृन्दले यी महिनामा यदि आर्थिक कारोबार गर्नुभयो भने आफू अवश्य पनि सफल हुनुहुनेछ। कन्या राशि। कन्या राशिको 2079 साल कस्तो रहन्छ दर्शक श्रोतावृन्द, अब हामी एकैछिन चर्चा गरौँ। जसको नामको पहिलो अक्षर रहेको छ टो, प, पी, पु, स, ण, ठ, पे, पो। यति स्वर यी वर्णहरूबाट जसको नाम प्रारम्भ हुन्छ उहाँको कन्या राशि हुने गर्दछ। कन्या राशि हुनुहुने श्रोता दर्शक वृन्दको यो 2079 साल मध्यम किसिमको फलदायी वर्ष रहेको छ। बृहस्पति शुभ रहनाले पारिवारिक समस्याहरू पनि आफै समाधान भएर जानेछन्। व्यापार व्यवसाय अत्यन्तै आनन्दपूर्वक सप्रिएर जानेछ। दाम्पत्य जीवनमा पनि सफलता प्राप्त हुने योग रहेको छ। राहु केतु अशुभ फलदायी को दृष्टि दिने हुनाले बीचबीचमा केही सानातिना समस्याहरू अर्को तेस्रो व्यक्तिबाट उत्पन्न गराइनेछन्, तथापि ती तेस्रो व्यक्तिहरू आफै परास्त भएर जानेछन्। तपाईँको काममा भाँजो हाल्नेहरू धेरै हुन्छन्, तथापि ती भाँजो हाल्नेलाई तपाईँले किनारा लगाउँदै जानुहुने योग रहेको छ। तपाईँको हानि नोक्सानी गराउन, तपाईँबाट नगद कारोबार गर्न अथवा तपाईँबाट नगद पैसा लिन अत्यन्त उत्सुक रहनेछन्। तर यदि यो समयमा सोच विचार नपुर्याइकन नगद कारोबार गर्नुभयो भने यहाँको नगद कारोबार फर्किएर आउँदा विवाद पनि फर्किन सक्छ। जो कन्या राशि हुनुहुने श्रोता दर्शक वृन्दहरू रहनुभएको छ यो 2079 साल। यसरी नै पशु व्यवसाय व्यापारबाट भने यहाँलाई राम्रो सफलता रहेको छ, नाफा फाइदा लिन सक्नुहुनेछ। सामाजिक र धार्मिक कार्यमा अत्यन्तै बढी रुचि हुने बढ्ने योग देखिन्छ। आफ्ना कामहरू भने अधुरै रहनेछन्, अरूका काममा भने यहाँलाई बढी चासो रहनेछ र अगाडि सर्नु पनि हुनेछ आफ्ना कामहरू छोडेर पनि। यहाँ यदि जागिरमा व्यापारमा हुनुहुन्छ भने यहाँलाई यो 2079 साल केही अब्जसदायी समय पनि रहन सक्छ। त्यसैले यो अब्जसबाट मुक्त हुनका लागि यहाँले विशेष गरी आँक भनिन्छ वनस्पति, यो आँकको दर्शन रविवारको दिन बिहान गर्ने गर्नुभयो भने अवश्य पनि यस्ता अब्जसहरूबाट यहाँ मुक्त हुनुहुनेछ। वैदेशिक क्षेत्रका कामबाट भने यहाँका बढेर जानेछन्। आम्दानीको स्रोत अन्यत्र नौलो नयाँ आम्दानीको स्रोत पनि यहाँले पत्ता लगाउनुहुनेछ। पठन पाठनमा भने यहाँको अलिकति यो वर्ष कन्या राशि हुनुहुने श्रोता दर्शकवृन्दको कमजोर अवस्था देखिन्छ। आर्थिक दृष्टिले असार, श्रावण, मङ्सिर र फागुन महिना भने अत्यन्तै शुभ रहेका छन्। यी महिनामा यहाँहरूले नगद कारोबार लेनदेन यदि गर्नुभयो भने अवश्य पनि सफल हुनुहुनेछ। त्यसैले श्रोता दर्शकवृन्द, यी 12 राशिहरूका यो 2079 सालमा दिने विभिन्न किसिमका राम्रा नराम्रा शुभ अशुभ फलहरूको बारेमा चर्चा गर्ने क्रममा अब हामी तुला राशितर्फ जाँदैछौँ, जसको नामको पहिलो अक्षर रा, री, रु, रे, रो, ता, ती, तु, ते यी वर्णहरूबाट जसको नामको पहिलो अक्षर रहेको छ उहाँहरूको तुला राशि रहन्छ। त तुला राशि हुनुहुने श्रोता दर्शकवृन्दको यो 2079 सालमा विशेष गरी सामान्य फलदायी समय रहेको छ। बृहस्पति, शनि, राहु र केतु ग्रहहरू अनिष्टको घरमा गएर अनिष्ट सङ्केत गरेर बस्ने हुनाले हानि नोक्सानी पनि बेहोर्नु पर्नेछ। शरीरमा विभिन्न किसिमका रोगहरू पनि भित्रिएको अनुभूति हुनेछ। आर्थिक समस्याले पनि यहाँलाई सताउन सक्छ अनि नबोलेको वा नगरेको कार्यमा पनि अब्जस आइलाग्न सक्छ। यसरी नै तपाईँको मनमा डर पनि रहने हुन्छ, पीडा पनि भइरहन्छ। यस्तै अशुभ फल जुन किसिमका फलहरू आइरहन्छन्, यस्तो हुँदा हुँदै एकाएक बिचैमा गएर यी सबै किनारा लाग्नेछन्। त्यसपछि बृहस्पतिको बलियो दृष्टि र शुक्रको दृष्टिका कारण शुभ फलहरू तुरुन्तै परिवर्तन भएर उल्टिएर शुभ फल प्रदान गर्न थाल्नेछन्। बृहस्पति, शनि, राहु र केतुलाई शान्ति गर्नु यदि भयो भने विशेष गरी जप, धर्मकर्म अथवा पाठ पूजा अध्यात्ममा यदि मन दिनुभयो अनि खानपानमा विशेष होसियार अपनाउनु भयो भने यी अनिष्ट ग्रहहरूले तपाईँको केही पनि बिगार्ने छैनन्। तर खानपानमा विशेष गरी होसियारी अपनाउनु भएन भने चाहिँ अवश्य पनि यी राक्षसको विशेष गरी सङ्गत राक्षसी आहारमै रहन्छ। त्यसैले यी अशुभ फल दिन बसेका दाउ हेरेर बसिरहेकाले कति बेला यसले गलत कर्म गर्दछ र कति बेला अशुभ कर्म गर्दछ त्यति बेलै मौका छोप्नुपर्छ भनेर यो गलत दृष्टि दिएर बसिरहेका ग्रहले पनि मौका हेरिरहेका हुन्छन्। त्यसै कारण तुला राशि हुनुहुने श्रोतावर्गले, दर्शकवृन्दले खानपानमा विशेष यो वर्ष ध्यान पुर्याउनु पर्ने हुन्छ। व्यापार व्यवसाय मध्य यो वर्षको अन्त्यतिर व्यापार व्यवसाय र पशुपालनबाट भने यहाँलाई सफलता मिल्ने देखिन्छ। मङ्सिरसम्म अलिक असहज देखिन्छ, मङ्सिर पछाडि राम्रो फलदायी ग्रहहरू रहनेछन्। नोकरीमा अथवा विशेष गरी व्यापारमा यहाँलाई धेरै तनावहरू र अब्जसहरू बढी दिनेछन्, जसको कारण तपाईँले एकदम छिटो निर्णय गर्नुहुने हुनाले अलिकति आफ्ना लागि भविष्यमा गलत निर्णय पनि हुन सक्छ। त्यसैले सोचेर मात्र निर्णय गर्नुपर्ने हुन्छ। कसैको दबावमा, कसैको तनावमा र कसैको आलोचनामा फसेर तुरुन्तै आफ्नो भइरहेको चलिरहेको व्यापार व्यवसाय जागिर पेसालाई अलिकति किनारा लगाउने कोसिस यदि गर्नुभयो भने त्यसमा थोरै हानि नोक्सानी बेहोर्नु पर्ने स्थिति हुन्छ। तुरुन्तै निर्णय गर्ने जुन यहाँको बानी हुन्छ, जसको कारण आफूलाई दीर्घकालीन असल पर्न सक्छ। अब यसरी नै यहाँको जो तुला राशि हुनुहुने श्रोतावर्ग हुनुहुन्छ, 2079 सालमा यहाँको विभिन्न तीर्थस्थलहरूको भ्रमण भने अवश्य हुने योग रहेको छ। वर्षको अन्त्यतिर अप्रत्याशित सोच्दै नसोचेको ठुलो धनराशि यहाँलाई प्राप्त हुनेछ अथवा उपहार नै मिल्ने योग पनि रहेको छ, पुरस्कारै मिल्ने योग पनि रहेको छ। तर शारीरिक समस्या भने जिउका त्यौँ रहनेछ, आलस्य बढिरहनेछ, अध्ययन र बौद्धिक क्षेत्रमा अलिकति कमजोरीपनाको महसुस हुनेछ अनि दाम्पत्य जीवनमा पनि केही खल्लो अनुभव हुन सक्छ। आफन्तमा गएको धन वर्षको मध्य भागतिर आंशिक रूपले फर्कन त सक्छ तर विवादसहित आउँछ। यहाँको आर्थिक दृष्टिले श्रावण, भाद्र, पुस र चैत्र महिना अत्यन्तै राम्रो समय रहेको छ। यिनै महिनामा यहाँले आर्थिक कारोबार वा नगद लेनदेन कारोबार यदि गर्नुभयो भने अवश्य पनि सफल हुनुहुनेछ। तुला राशि हुनुहुने श्रोता दर्शकवृन्दले यसरी नै वृश्चिक राशि तो, ना, नि, नु, ने, नो, या, इ, यु यी नामको यी अक्षरबाट जसको नाम प्रारम्भ हुन्छ उहाँको वृश्चिक राशि रहन्छ। वृश्चिक राशि रहनुहुने श्रोता दर्शक वृन्दको 2079 साल विशेष गरी अत्यन्तै राम्रो वर्ष रहेको छ। बृहस्पति, शनि र राहु यस वर्ष शुभ फलदायी घरमा बसेर सकारात्मक फल दिइरहेका छन्। नसोचिएका राम्रा राम्रा कर्महरू हुँदै जानेछन्। योजना बनाएर भने हुने छैनन्, तुरुन्तै कामहरू हुनेछन्, तर शुभ कर्महरू हुँदै जानेछन्। यहाँबाट सुख शान्ति पनि प्रशस्त प्राप्त हुने योग रहेको छ। यो वर्ष पेसामा पनि यहाँ सफल हुनुहुनेछ अनि आर्थिक उन्नति पनि राम्रै हुने योग रहेको छ। अध्ययन अध्यापनबाट पनि सफलता मिल्ने योग रहेको छ, किनकि बृहस्पति र शुक्रको बलियो दृष्टि रहेको छ। परिवारमा माङ्गलिक कार्यहरू पनि हुने योग रहेको छ। शत्रुहरूले शिर निहुराउन थाल्नेछन् यहाँको उन्नति, प्रगति र सफलता देखेर। जसले यहाँलाई आलोचना गर्नुहुन्छ, जसले यहाँलाई चाहिँ यहाँका कर्महरूलाई विशेष गरी कमजोर बनाउन खोज्नुहुन्छ, उहाँहरूले पनि शिर झुकाउनु पर्ने अवस्था आउँछ। तर केतु भने अशुभ अथवा गलत घरमा गएर वा गलत दृष्टि वा नकारात्मक दृष्टि दिइरहेको हुनाले शत्रुको भने डर भइरहनेछ अथवा पीडा भने भइरहनेछ, मनमा अशान्ति भने रहिरहनेछ। यसरी नै यदि यहाँ जागिरमा अथवा व्यापारमा हुनुहुन्छ भने प्रशस्त मान सम्मान प्राप्त हुने योग रहेको छ। यहाँको उन्नति प्रगति हुने योग रहेको छ। यहाँको उन्नति प्रगति र सम्मान सम्मान देख्न नसकेर नजिकैका मित्र अथवा आफ्ना विश्वासिला पात्रहरू पनि आलोचना गर्न थाल्नेछन्, किनकि यहाँको जुन एकाएक रूपमा नसोचिएको देखिएको सफलताबाट ईर्ष्या जागृत हुन सक्छ। काममा तगारो हाल्नेहरू पनि धेरै हुन सक्छन्। व्यापारबाट भने यहाँलाई राम्रै लाभ हुने प्राप्त अथवा लाभ हुनेछ। यसरी नै पशुपालन व्यवसायमा लागेका व्यक्तिहरूका लागि भने केही हानि नोक्सानी बिहोर्नु पर्ने हुन्छ। यो 2079 सालमा वृश्चिक राशि हुनुहुने श्रोता दर्शकवृन्दहरूलाई आर्थिक दृष्टिले वैशाख महिना, भदौ महिना, असोज र माघ महिना अत्यन्तै राम्रो समय रहेको छ। वृश्चिक राशि रहनुहुने श्रोता दर्शकवृन्दहरूले यी महिनाहरूमा विशेष गरी नगद लेनदेन कारोबार गर्नुभयो भने अवश्य पनि सफल हुने योग रहेको छ। अब धनु राशि हुनुहुने श्रोता दर्शकवृन्द, जसको नामको पहिलो अक्षर रहेको छ ये, यो, भा, भी, भू, ध, फा, ढ, भे, यी अक्षरहरूबाट जसको नामको पहिलो अक्षर सुरु हुन्छ उहाँहरूको धनु राशि हुन्छ। धनु राशि हुनुहुने श्रोता दर्शकवृन्दहरूको यो 2079 साल मध्यम वर्ष रहेको छ। केतु शुभ रहनाले आम्दानी पनि बढेर त जानेछ, कीर्ति पनि प्राप्त हुनेछ, शुभ फल त दिनेछ, तर व्यापार व्यवसाय पनि सप्रँदै जाँदा जाँदै बिचमा कसैले ठगी हुने वा ठगी गर्ने योग पनि रहेको छ। ठगीबाट सावधान रहनुहोला। अब जागिरमा यदि हुनुहुन्छ भने मान सम्मान प्राप्त हुने योग रहेको छ। राहु, शनि र बृहस्पति अशुभ घरमा बसिदिएको हुनाले काममा भने बाधा आइरहनेछ, आफन्तहरूबाट असहयोग हुनेछ। तपाईँको काम बिगार्ने नै आफन्तहरूबाटै हुनेछ वा नजिकका विश्वासिला मित्रहरूबाटै हुने योग रहेको छ यो 2079 साल। स्वास्थ्यमा कमजोरीपना रहनेछ। आम्दानीको तुलनामा खर्च धेरै बढेर जाने योग पनि देखिन्छ। हानि नोक्सानी धेरै बढेको अनुभव भए तापनि धेरै हानि नोक्सानी भने हुने छैन। साढे साती शनिको प्रभावले गर्दा झट्ट तपाईँलाई नसोचेको, कल्पनै नगरेको विषयवस्तुमा आरोप पनि लाग्न सक्छ। विशेष गरी विपरीत लिङ्गी मित्रसँग भने केही सचेत रहनुपर्ने स्थिति पनि रहेको छ। शरीरमा पनि अल्छीपना बढेर जानेछ। यसरी नै अनावश्यक खर्च र तपाईँलाई मानसिक तनाव पनि बढ्न सक्छ। शनि, बृहस्पति र राहुको अशुभ फलका कारण यसबाट बच्नका लागि, शान्ति प्राप्त गर्नका लागि विशेष गरी जप, ध्यान, पाठ, पूजामा यहाँले मन दिनुपर्ने हुन्छ। खानपानमा, आहार विहारमा यहाँले विशेष गरी ध्यान पुर्याउनु पर्ने हुन्छ, किनकि अशुभ पाप ग्रहले खानपान पनि पाप किसिमकै खोजेका हुन्छन्। त्यस्तो खानपान आहार विहार भएको खण्डमा यी पाप ग्रहहरूले पनि पापी फल दिन्छन्। यदि आफूले खानपान र आहार विहार सफल र सात्विक ढङ्गको बनाउन सकियो भने त्यसको असर अत्यन्तै कम हुन जान्छ। वर्षको पूर्वार्धमा वैदेशिक क्षेत्रमा लागेका अथवा वैदेशिक क्षेत्रका जुन यहाँका काम रहेका छन् तिनीहरू अधुरा रहेका कामहरू पनि पुरा भएर जानेछन्। वर्षको अन्तिमतिर अधुरा रहेका कामहरू पुरा हुँदै जाने क्रममा पनि यहाँलाई विश्वासिला मित्रले धोका दिनुहुनेछ, तर यहाँले नै विजय प्राप्त गर्नुहुनेछ। आर्थिक दृष्टिले यहाँको जेठ महिना, आसोज महिना, कार्तिक महिना र फागुन महिना भने अत्यन्त शुभ रहेको छ। यी महिनाहरूमा यहाँले आर्थिक लेनदेन कारोबार यदि गर्नुभएको खण्डमा अवश्य पनि सफल हुनुहुनेछ। त धनुराशि हुनुहुने श्रोतावर्गको यो 2079 साल सम्पूर्ण माङ्गलिक कार्यमा बितोस् र मङ्गल रहोस्। अब हामी मकर राशितर्फ जाउँ। मकर राशि भे भो जा जी जु जे जो ख खि खु खे खो गा गी यी वर्णबाट भो जा जी जु यी वर्णहरूबाट जसको नामको पहिलो अक्षर प्रारम्भ हुन्छ उहाँहरूको मकर राशि रहनेछ। र मकर राशि हुनुहुने श्रोता दर्शकवृन्दको यो 2079 साल सामान्य किसिमको रहनेछ। बृहस्पति, शनि, राहु, केतु ग्रहहरू यस वर्ष अशुभ स्थानमा रहेकै हुनाले स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, डर त्रासहरू रहन सक्छन्, सम्पत्तिको पनि दुरुपयोग हुन सक्छ अनि विशेष गरी मनमा अशान्ति पनि रहनेछन् अनि आफन्त कुलकुटुम्बहरू पनि टाढा हुने योग परेको छ। यसरी नै शुभ फल प्राप्तिका लागि तिनै ग्रहहरूको पाठ पूजा शान्ति कर्महरू यदि यहाँले गर्नुभयो र सधैँ झैँ विशेष गरी एउटा दिगो वा बलियो वनस्पति जस्तो पिपल हो अथवा पारिजात भयो, यस्ता यी वनस्पतिहरूकोमा पानी चढाउने यदि गर्नुभयो भने अवश्य पनि यहाँका यी अनिष्ट ग्रहहरू शान्ति भएर जानेछन्। कामका अवसरहरू पनि प्रशस्तै आउँछन्, तर सफलता भने लाग्न निकै कठिन पर्नेछ, हाता पर्न भने निकै कठिन हुनेछ। अध्ययनको क्षेत्रमा सुधार त हुँदै जानेछ, वैदेशिक क्षेत्रका कामहरू पनि बाहिरका कामहरू बनेर जानेछन् भने घरभित्रका कामहरू अधुरै रहनेछन्। अनि यदि पशु व्यवसाय कृषि क्षेत्रबाट यहाँ यदि त्यस्तो व्यवसायमा संलग्न हुनुहुन्छ भने त्यस क्षेत्रमा भने अत्यन्तै राम्रो लाभ रहने योग रहेको छ। नोकरीमा अथवा जागिरमा थुप्रै किसिमका अब्जसहरू खप्नु पर्नेछ अनि यहाँको अत्यन्तै छिटो रिसाउने बानीले गर्दा जागिरमा पनि धोका पुग्न सक्छ। त्यसैले घमण्ड अलिक बढी राहुको दृष्टिका कारण घमण्ड बढ्नेछ, जुन घमण्डले आफूलाई अलिकति असजिलो बनाउन सक्छ, सोचेर मात्र बोल्नुपर्ने स्थिति आउँछ। तथापि यसो हुँदा हुँदै पनि मान सम्मान भने बढ्ने योग रहेको छ। परिवारको सङ्ख्यामा पनि वृद्धि भएर जाने योग देखिन्छ। यस वर्ष धार्मिक क्षेत्रको भ्रमणहरू पनि हुने योग रहेको छ। अनि स्वदेशका विदेशका यदि व्यापारिक क्षेत्रमा हुनुहुन्छ भने स्वदेश विदेशमा व्यापार राम्रोसँगले फैलिने योग रहेको छ। अत्यन्तै व्यापारबाट लाभ हुने वर्ष रहेको छ यहाँलाई यो वर्ष। जागिरमा भन्दा व्यापारमा राम्रो लाभ देखिन्छ। आर्थिक दृष्टिले यहाँको असार, कार्तिक, मङ्सिर र चैत्र महिना भने विशेष शुभ फलदायी योग रहेको हुनाले यी महिनाहरूमा यहाँले नगद लेनदेन कारोबार यदि गर्नुभयो भने अवश्य पनि सफल हुनुहुनेछ। यहाँका जे जस्ता 2079 सालका घटनाचक्रहरू यो मकर राशिका रहे तापनि त्यसमा सम्पूर्ण माङ्गलिक कार्यहरू सम्पन्न हुँदै जाउन्। यसपछि कुम्भ राशि। कुम्भ राशि हुनुहुने जो श्रोता दर्शकवृन्द हुनुहुन्छ, जसको नामको पहिलो अक्षर रहेको छ गु, गे, गो, सा, सी, सु, से, सो, the, यी अक्षरहरूबाट नाम प्रारम्भ हुने श्रोता दर्शकवृन्द हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशिको यो वर्ष 2079 साल अत्यन्त शुभ फल समय रहेको छ। बृहस्पति र राहु यस वर्ष शुभ फलदायी रहने हुनाले आर्थिक उन्नति बढेर जाने, सोच्दै नसोचेको आर्थिक लाभ प्राप्त हुने योग रहेको छ। स्वास्थ्य सम्बन्धी समस्याहरूबाट छुटकारा पनि मिल्नेछ। जो यहाँका पुराना रोगहरू पनि निको भएर जानेछन्। नयाँ नयाँ किसिमका कामका अवसरहरू पनि मिल्नेछन् भने व्यापार व्यवसाय र जागिरमा पनि सफलताको योग रहेको छ। किनकि साढे साती शनि र केतु अशुभ रहनाले अब तपाईँको भाद्र महिनादेखि भने त्यही सफलता लागेको कार्यमा के आलोचना गर्ने व्यक्तिहरू पनि बढेर जानेछन्। ढिलासुस्ती पनि हुनेछ भने कहिलेकाहीँ आफ्नो रिसाउने बानीले पाप कर्म पनि उत्पन्न हुन्छ अथवा गलत निर्णय पनि लिन सकिन्छ। अनावश्यक त्यसै कारणले अनावश्यक खर्च हुन सक्छ, मानसिक तनाव पनि बढेर जान सक्छ। परिवारका स्वास्थ्य क्षेत्रमा पनि केही बढी चाहिँ खर्च गर्नुपर्ने योग रहेको बन्नेछ।
झुट्टा किसिमका आरोपहरू पनि यहाँलाई आफन्तजनले लगाउनुहुनेछ। यसरी नै शनि र केतुको शान्तिपूर्वक कर्महरू गरेर खानपान, आहार विहार र शयनमा यदि ध्यान दिनुभयो भने यस्ता अनिष्ट ग्रहहरूबाट सहजै छुटकारा पाउनुहुनेछ, अनिष्ट फल प्रदान गर्ने ग्रहहरूबाट। वैदेशिक क्षेत्रको काममा पनि अवरोध आउनेछ। अध्ययन अध्यापनमा भने सफल रहेको छ। सामाजिक कार्य र नोकरीमा समेत यो वर्षको पूर्वार्धमा अबजसै मात्रै खप्नुपर्ने स्थिति रहन्छ। जो कुम्भ राशि हुनुहुने श्रोता दर्शकवृन्द हुनुहुन्छ। वर्षको उत्तरार्धमा मान सम्मान भने बढेर जानेछ, प्रशस्त लाभ पनि प्राप्त हुनेछ। आर्थिक दृष्टिले वैशाख, साउन, मङ्सिर र पुस महिना भने शुभ रहेका छन्। यिनै महिनामा विशेष गरी आर्थिक नगद लेनदेन यदि कारोबार गर्नुभएको खण्डमा सफलता हात लाग्ने योग रहेको छ। जे जस्ता यो कुम्भ राशिको 2079 सालमा फलहरू रहेको भए तापनि सबै कर्महरू माङ्गलिक रूपमा बितुन्। अब बाँकी अन्तिम राशि रहेको छ 12औं राशि मीन राशि। दि दु थ झ य दे दो चा ची इ अक्षरहरूबाट वर्णहरूबाट नाम जसको प्रारम्भ हुन्छ उहाँको मीन राशि हुन्छ। मीन राशि हुनुहुने श्रोता दर्शकवृन्दको यो 2079 साल मध्यम खालको समय रहेको छ। व्यापार व्यवसायबाट राम्रो आम्दानी गर्ने योग रहेको छ। वैदेशिक क्षेत्रमा पनि आफ्ना अधुरा रहेका कामहरू बढ्नेछन्। वैदेशिक क्षेत्रबाट पनि प्रशस्त धन आर्जन गर्ने वा लाभ हुने योग रहेको छ। दाम्पत्य जीवनमा का केही समस्याहरू पनि समाधान भएर जानेछन्। सन्तान सुख पनि मिल्नेछ। परिवारमा माङ्गलिक कार्यहरू हुने योग पनि रहेको छ। व्रत, पाठ, पूजा, उत्सव, पुराण आदि कर्महरू पनि हुने योग रहेको छ। पशु व्यवसायमा भने हानि नोक्सानी बेहोर्नु पर्नेछ, किनकि यो साढे साती शनि दशा र यो शनिको प्रभाव रहेको छ। सामाजिक काम र नोकरीमा भने अवरोध र विभिन्न किसिमका बाधा विरोधहरू आइरहन सक्छन्। तथापि आउँदा आउँदै पनि मान सम्मान भने प्राप्त हुने योग रहेको छ। बृहस्पति, शनि, राहु र केतु अशुभ घरमा गएर बसिदिएको हुनाले डरको वातावरण भने सिर्जना हुन सक्छ। यसले गर्दा अनिष्टका सङ्केतहरू पनि देखिन सक्छन्, देखा पर्न सक्छन्। विशेष गरी खानपान, आहार विहार, शयनमा यहाँले ध्यान पुर्याउनु भयो र पाप ग्रहको भोजन गरिदिनु भएन, पाप ग्रहको आहार विहार गरिदिनु भएन यदि भने यहाँलाई ती ग्रहहरूले पार्ने अनिष्ट प्रभाव भने घटेर जान सक्छ। त्यसै कारण अब जसलाई यहाँले विश्वास गर्नुभएको हुन्छ तिनीहरूले नै विश्वासघात गरिदिने हुनाले बडा असजिलो स्थिति आउन सक्छ, मनमा अशान्ति हुन सक्छ, आलस्य बढ्न सक्छ अनि विशेष गरी अशुभ फल पनि प्राप्त हुन सक्छ। त्यसैले यी अशुभ फलहरूबाट बच्नका लागि यहाँले विशेष गरी सोमबार अथवा चाहिँ शुक्रबार विशेष गरी कुनै वनस्पतिमा, पिपलमा, पारिजातमा अथवा बरमा भए पनि विशेष गरी प्रातःकालमा सूर्योदयसँगै पानी चढाउने यदि गर्नुभयो भने अवश्य पनि शान्ति मिल्नेछ। अथवा आँकमा चढाउनु भयो भने पनि अनुकूल पारेर आँकमा पानी चढाउनु भयो भने पनि शान्ति मिल्न सक्छ। यसरी नै रोकिएका सम्पूर्ण आफ्ना अधुरा कामहरू पनि सफल भएर जानेछन्, बनेर जानेछन्। वर्षको अन्त्यतिर पठन पाठनमा पनि सफलता हात लाग्ने योग रहेको छ। आफ्नो पठन पाठन पनि निरन्तर रूपमा सञ्चालन हुने योग रहेको छ। आर्थिक दृष्टिले जेठ, भाद्र महिना, पुस र माघ महिना भने अत्यन्तै शुभ फल दिने महिनाहरू रहेका छन्। यी महिनामा आर्थिक कारोबार, नगद लेनदेन कारोबार यदि गर्नुभएको खण्डमा अवश्य पनि यहाँहरूले सफलता हात लगाउनुहुनेछ अथवा यहाँहरूलाई सफलता प्राप्त हुनेछ। त आउनुहोस् धर्मानुरागी सज्जन दर्शक श्रोतावृन्द, यी 12 राशि यो 2079 सालमा के कस्ता घटनाचक्रहरू रहनेछन् र 12 राशिका राम्रा नराम्रा के कस्ता फलहरू रहनेछन् भन्ने सन्दर्भमा हामीले चर्चा गर्यौँ। यहाँहरू सबैको जे जस्ता राशिले फल र योगहरू बताएको भए तापनि सबैको यो 2079 साल अत्यन्तै शुभ फलदायी र माङ्गलिक कार्यमा नै बितोस्, यिनी कामना गर्दै गर्दै यी 12 राशिले दिने राम्रा नराम्रा फलहरूको चर्चा गर्दै गर्दै यो 2079 साललाई आइरहेको निकटमा भित्रिन लागेको 2079 सालको हार्दिक मङ्गलमय शुभकामना सहित यो अङ्कबाट बिदा लिन चाहन्छु। धन्यवाद।